सानो सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले विशेष गरेर सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको समर्थनमा तपाईँहरू 100S ग्रुपको मार्फतबाट जसरी लागिरहनु भएको छ, सामाजिक अभियानमा खटिरहनु भएको छ, यतिखेर ट्रमा सेन्टरमा हुनुहुन्छ, कस्तो छ अहिले पछिल्लो समय अवस्था?
ज्ञानेन्द्रजीको विषयमा ज्ञानेन्द्रजीको अहिले स्वास्थ्य स्थिति अलि सुधारोन्मुख छ। सुधारोन्मुख भए तापनि तर त्यति सन्तोषजनक चाहिँ सुधारोन्मुख भइरहेको अवस्था छैन र खाँदाखेरि अहिले पनि चाहिँ भमिटिङ गरिरहने, रिङ्गटा लाग्ने, त्यो भनेको चाहिँ एउटा शारीरिक रूपमा चाहिँ त्यति बेटर छैन भन्ने नै हो। अहिलेको अवस्थामा चाहिँ जस्तै ज्ञानेन्द्र शाहीको सुधार हुनको निमित्त चाहिँ अझै केही समय लाग्छ।
विशेष गरेर कर्णाली पत्रकार महासङ्घबाट पनि उहाँलाई कडाभन्दा कडा कारबाहीको माग आइरहेको छ। जनस्तरबाट भने उहाँको समर्थनमा जुटिरहेको छ। शनिबारको कार्यक्रममा नि व्यापक जनसहभागिता भएको थियो। अबको दिनमा चाहिँ 100S group कसरी अगाडि बढ्छ ज्ञानेन्द्र शाहीको समर्थन?
निश्चय पनि हामीले ज्ञानेन्द्र शाही व्यक्ति विशेषको कुरा गरिरहेको छैनौँ। अहिले हामीले ज्ञानेन्द्र शाहीले उठाएको चाहिँ मुद्दाको विषयमा चाहिँ हामीले उहाँलाई समर्थन गरिरहेका छौँ। जस्तै ज्ञानेन्द्र शाहीले चाहिँ भ्रष्टाचारको विरुद्धमा जसरी आवाज उठाइरहेका छन्, त्यो विषय भनेको हामी हन्ड्रेड्स ग्रुपले पनि उठाइरहेको एउटा विषय हो र भ्रष्टाचारलाई चाहिँ जसरी ज्ञानेन्द्र शाहीले चाहिँ हटाउनुपर्छ भन्ने एउटा अभियानका साथ एउटा अभियन्ता भएर जसरी लागिरहनु भएको छ, उहाँले उठाएको एजेन्डा र विचारलाई हामीले समर्थनका साथ यो हन्ड्रेड्स ग्रुपले पनि हामीले चाहिँ उहाँहरूको आन्दोलन, उहाँहरूको नागरिक सभामा हामीले चाहिँ पूर्ण साथ सहयोग गरिरहेको अवस्था छ अहिले।
हिजो यही राष्ट्रिय ट्रमा सेन्टरमा प्रहरी उपस्थित भइरहँदा एउटा छुट्टै बेजोड माहौलको सिर्जना भयो, त्यो चाहिँ के कारणले भएको थियो? अलिकति तनावको स्थिति सिर्जना भएको थियो नि हिजो।
निश्चय पनि उहाँलाई चाहिँ अब हिरासतमै फेरि हस्पिटल नराखिकन हिरासतमै राखेर चाहिँ उपचार गराउने भन्ने सन्दर्भमा हिजो जसरी चाहिँ उहाँलाई यहाँ हस्पिटलबाट निकालेर चाहिँ हिरासतभित्र राख्ने कोसिस गरियो र त्यसको कोसिसको विरुद्धमा चाहिँ उहाँलाई अहिले स्वास्थ्य स्थिति नै पुरै सन्चो नभइसकेको अवस्थामा पनि हामीले चाहिँ उहाँलाई अहिले कुनै पनि हालतमा उहाँको उपचार चाहिँ हस्पिटलभित्रै बसेर चाहिँ उपचार हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ व्यक्तिगत भन्दा पनि राजनीतिक सङ्गठन साङ्गठनिक भन्दा पनि त्यो चाहिँ स्वस्फूर्त रूपमा नेपाली जनताहरूले र उहाँका समर्थकहरू आएर चाहिँ त्यो विषयमा उहाँले जनताहरूले चाहिँ त्यो नदिएकै हो।
आज पनि के उहाँ बयानको लागि जाँदै हुनुहुन्छ?
हजुर, आज उहाँ चाहिँ सरकारी वकिलको कार्यालयमा चाहिँ आज आफै स्वयंमै उपस्थित भएर चाहिँ बयान दिनको लागि जाँदै हुनुहुन्छ आज।
अब एउटा कुरा, जसरी उहाँले ज्ञानेन्द्र शाहीको तर्फबाट मुद्दा पनि हालिसकिएको छ, प्रहरी जो अधिकारी संलग्न हुनुहुन्छ उहाँहरूलाई, अब के प्रहरीका अधिकारीहरू जो निर्मम यातना दिन संलग्न थिए तिनीहरूलाई कारवाही होला जस्तो लाग्छ तपाईँ एउटा सामाजिक अभियन्ता?
निश्चय पनि कारवाही हुनुपर्छ। अब किन कारवाही हुनुपर्छ त भन्दाखेरि उहाँले अहिले जुन पछिल्लो चरणमा निस्केको उहाँको भिडियोको भाइरल त भइरहेको छ, उहाँले हानेको त्यो कुरा उहाँले हानेको मात्रै देखाइएको छ त्यो भिडियोमा, तर हान्नुभन्दा अगाडि र पछाडिको अवस्था के छ भन्ने कुरा त्यो भिडियोमा देखाइएको छैन। तर के कुरा बुझ्न सकिन्छ भने त्यसकारण त्यो भिडियो नै चाहिँ प्रहरीलाई सुरक्षा दिनको निमित्त चाहिँ त्यो भिडियो भाइरल गरिएको छ भन्ने कुरा हामीले क्लियर बुझ्न सक्छौँ। र जसरी यो मानिसको
ढुङ्गाडुङ्गाबाट 6 जना प्रहरी पनि त घाइते भयो।
त्यो त स्वाभाविकै मान्नुपर्छ, किनभने प्रहरीले आएपछि लठीचार्ज गरेपछि जनताहरूले चाहिँ त्यसको प्रति आक्रमण चाहिँ गर्ने स्वाभाविक कुरा हो त्यो कुरा। र ज्ञानेन्द्रको विषयमा चाहिँ के हो त भन्दाखेरि उहाँलाई चाहिँ जसरी चाहिँ त्यहाँ एउटा खालको माहौलभित्र एउटा चाहिँ जनताहरूको चाहिँ त्यत्रो बिचमा उहाँलाई लछार पछार गरेपछि उहाँले प्रतिकार गर्ने एउटा चाहिँ तपाईँको बाख्रालाई चाहिँ तपाईँले चाहिँ सामान्य लट्ठीले हान्नुभयो भने त तपाईँको चाहिँ जनावरले त तपाईँको घुँडाले हान्छ भने उहाँ त मानिसको एउटा चाहिँ मानवीय मान्छेले त त्यसको प्रतिकार गर्नु स्वाभाविक कुरा हो यो।
नेपालको लागि नेपाली अभियानमा तपाईँहरूले एकबद्धता जनाएर साथ र सहयोग दिइरहनु भएको छ। अब यो आन्दोलन, नागरिक आन्दोलन शान्तिपूर्ण भनेको अवस्थामा चाहिँ अब के यो हिंसाको बाटोतिर जान लागेको हो त?
निश्चय पनि त्यसो होइन। हामीले अहिले शान्तिपूर्ण रूपमा शान्तिपूर्ण ढङ्गबाट नै हाम्रा आवाजहरू, हाम्रा विचारहरू र हाम्रा एजेन्डाहरू हामीले जनता समक्ष पुर्याइरहेका छौँ। र नेपालका लागि नेपालीले जसरी यो भ्रष्टाचार विरुद्ध र सरकारमा भएका व्यक्तित्वको हामीले सरकारको विरोधमा गरेको छैनौँ, सरकारभित्र भएका ती गलत प्रवृत्तिहरूको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। र हन्ड्रेड्स ग्रुपले पनि नेपालका लागि नेपालीले उठाएका सम्पूर्ण एजेन्डाहरू अहिलेका लागि अहिले उठाइएका एजेन्डा सम्पूर्ण एजेन्डाहरूलाई हन्ड्रेड्स ग्रुपले पूर्ण साथ समर्थन रहेको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
नारा गर्छ होइन, आवाज है सबै हामीले नारा गर्छ, ज्ञानेन्द्र शाही जिन्दाबाद।
युट्युबमा भाइरल हुने पऱ्यो।
ल जाउँ साथीहरू, जाउँ अब यहाँ जति।